तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै नयाँ र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि हामी आइसकेका छौँ देश विदेशका थुप्रै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा। म मातृका सुवेदी
र म हुँ प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हजुरहरूमा हरेक बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा सधैँ झैँ तपाईँ हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल पुस 2 गते हो आज, मङ्गलबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति डिसेम्बर 17 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि पौष कृष्ण द्वितीया तिथि हो आज। Priya, good morning.
Good morning.
के छ तिम्रो एकदमै नयाँ खबर?
नयाँ खबर भनेको मातृका अहिलेको बिहानीहरू निकै चिसो छ, राति अलि चिसो छ, त्यसले गर्दा यो चिसोले गर्दा बिहान उठ्न अलि गाह्रो भइरहेको छ। तर डिस्पाइट that म बिहान बिहान एउटा ऊर्जा बनाएर आइरहेको छु।
प्रायः धेरैले आजकल महसुस गर्ने हरेक दिन बिहान नयाँ महसुस गर्ने भनेको नयाँ चिसो होइन, झन् चिसो भएछ आज त होइन?
नयाँ चिसो, रेकर्ड ब्रेकिङका ब्रेकिङ हो,
हो, तर हिजोदेखि अलिक कम चिसो हो कि जस्तो छ काठमाडौँ अस्ति जनअस्तिको तुलनामा होइन।
कम्पेरिटिभली
हुन त यो मौसम अलिकति घटबढ त हुन्छ, यद्यपि चिसो भने छ देशभरि नै, पूर्वदेखि पश्चिम, तराईदेखि पहाड होइन, गाउँदेखि सहरसम्म चिसो बढिरहेको छ।
हो।
त्यस कारणले हामी सबैले चिसोबाट जोगिएर न्यानो भएर यो बिहानी प्रहरमा चाहिँ विशेष त बिहान बेलुका अलिक बढी चिसो हुने हुनाले न्यानो भएर एकदमै तातो खानेकुराहरू खाएर चाहिँ आफूलाई न्यानो बनाउनुपर्छ र तपाईँ पनि अब न्यानो भएर हामीलाई सुन्ने हेर्ने काम पनि गर्नुहुन्छ।
पक्कै पनि मातृका आज तातो तातो हामी पनि चिया लिँदै हजुर पनि चिया लिँदै नै आजको खेलको खबरहरू सुरु गरौँ मातृका।
हो,
र I think जब पनि यो खेलहरूको अपडेटहरूबाट जब सुरु हुन्छ हरेक बिहानी उस्तै लाग्छ, दिन जे जस्तो भएन, किनकि अहिले भनेपछि नेपालभरि नै नेपाल प्रिमियर लिगको उत्साह यति छ कि हामी त्यसमा पनि अलिकति अहिले त्यसले गर्दा नै अलिकति कतै न कतै डिस्ट्र्याक्टेड पनि छौँ।
एकदमै
नेपाल प्रिमियर लिगले गर्दाखेरिको बिहानीहरू पनि न्यानो भइरहेको छ।
एकदमै
र अब चर्चा गरौँ नेपाल प्रिमियर लिगमा धेरै चिजहरू अपडेटहरू आइसकेको छ मातृका, त्यो अपडेटबाटै सुरु गरौँ।
हो
र नेपाल प्रिमियर लिगको फाइनल 4 क्वालिफायर्स टिमहरू चुज भइसकेको छ र यो एकदमै एकदमै क्लोज पनि रहेको छ, यसको बारेमा चर्चा गरौँ।
हो हो। आठवटा टोली मध्ये उत्कृष्ट चारवटा कुन कुन हुन् भन्ने कुराको तय भइसकेको छ। हिजो ग्रुप चरणको समूह चरणको अन्तिम खेल भएसँगै क्वालिफायर खेल्ने दुई टोली टुङ्गो लागेको छ।
हो,
शीर्ष 1 र 2 मा पर्ने टोली, शीर्ष 1 मा सुदूरपश्चिम पर्न सफल भएको छ।
सुदूरपश्चिम
शीर्ष 2 मा जनकपुर बोल्ट, सुरुदेखि नै दावेदारी प्रस्तुत गरेका दुई टोली होइन, सबैभन्दा बलिया देखिएका यी टोलीहरू हुन्।
दावेदार एकदमै फ्यान हो
यी दुईटा शीर्ष 1 र 2 मा परेका छन् भनेदेखि एलिमिनेटर खेल्ने टोली पनि हिजोको खेलसँगै टुङ्गो लागेको छ।
पकेछ कर्णाली याक्स
चितवन राइनोज र कर्णाली एक्सले एलिमिनेटर खेल्नेछन्। आज भने खेल हुने छैन एनपिएलमा, आज विश्रामको दिन हो, रेस्ट डे हो। भोलि चाहिँ एलिमिनेटरका खेल, पहिलो खेल एलिमिनेटर खेल हुनेछ, 9 बजे सुरु हुनेछ भनेदेखि दिउँसो 1 बजे क्वालिफायर 1 अन्तर्गतको जनकपुर बोल्ट्स र सुदूरपश्चिमको खेल हुनेछ।
हो,
भोलिको पहिलो खेलमा चाहिँ चितवन राइनोज र कर्णाली एक्स भिड्नेछन्। त्योभन्दा अगाडि हिजोको खेलको चर्चा गरौँ होइन।
हो मातृका पक्कै पनि
हिजोको खेलमा कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स बीच ग्रुप स्टेजको अन्तिम म्याच भएको थियो। अन्तिम खेलको नतिजाले चाहिँ अर्को तेस्रो टोलीलाई पनि प्रभाव पार्ने थियो।
पक्कै पनि
हिजोको खेलमा यदि चाहिँ कर्णाली सुदूरपश्चिमसँग 13 ओभरभित्रै 12.2 ओभर जति भित्र पराजित भएको थियो यदि भने काठमाडौँ गोर्खाज एलिमिनेटर खेल्नको लागि योग्य हुने थियो होइन।
बेटर माइनर पक्कै पनि
तर हिजो त्यो भइदिएन, करिब करिब 15 ओभर खेलेर मात्रै लक्ष्य भेटायो सुदूरपश्चिमले। असाध्यै झिनो लक्ष्य थियो। हिजोको चर्चा गरौँ अलिकति।
हो
हिजो चाहिँ सुदूरपश्चिम र कर्णाली बीचको खेलमा चाहिँ पहिले कर्णालीले ब्याटिङ गरेको थियो र 20 ओभर पुरा खेल्दै 101 रनमा अल आउट भएको थियो कर्णाली। सुदूरपश्चिमले यो लक्ष्य अघि मैले भने 12.2 ओभरमा भेटाएको भए कर्णालीलाई उछिन्दै काठमाडौँ गोर्खाज एलिमिनेटर खेल्ने थियो भनेदेखि सुदूरपश्चिमले त्यो गर्न सकेन र 15.2 ओभरमा लक्ष्य पुरा गर्दै अङ्क भने बटुल्यो।
हो हो
12 अङ्क बटुल्दै लिगको भने शीर्ष स्थानमा पुग्यो सुदूरपश्चिम।
यो सँगै चारवटा टोली टुङ्गो लागेको छ।
पक्कै पनि मातृका, समान 8 अङ्क जोडेको चितवन राइनोज र कर्णाली तेस्रो र चौथो स्थानमा रहँदै प्लेअफको एलिमिनेटर्समा खेल्ने भएका हुन्। यो ऱ्याङ्किङ निकै महत्त्वपूर्ण हो।
हो
यो अगाडिको हामीले जब पनि खेलको कुरा गर्छौँ, यसमा खेलमा जित र हारको सँगसँगै चाहिँ रन रेट्सका कुराहरू पनि आउँछन्, ओभरका कुराहरू पनि आउँछन्।
हो हो
काठमाडौँ गोर्खासको लागि अलिकति टफ लक पनि भयो मातृका यो पालिको नेपाल प्रिमियर लिग।
हो 8 अङ्क हुँदाहुँदै पनि नेट रन रेट अलिकति कम हुनाले बाहिरियो।
हो, रन रेटको कारणले गर्दाखेरि एउटा ठुलो डिसाइडिङ फ्याक्टर भयो काठमाडौँ गोर्खासको लागि हिजोको खेलमा। अघि तिमीले भने जस्तै यदि कर्णाली याक्सको गेम यदि हिजो सोचेको जस्तो ओभर्समा ल्याउन नसकेको भए काठमाडौँ गोर्खासको लागि एलिमिनेटर पोसिबल हुन्थ्यो।
हो, हिजो कर्णाली लक्की पनि देखियो, हार्दा हार्दै पनि होइन एलिमिनेटर पुग्ने।
तर लक हो, खेलमा लक भन्ने चिज पनि यहीँबाट पनि देखिन्छ मातृका।
हो
खेलमा सबै चिज हार्डवर्क, मेहनत, हाम्रो डिसिप्लिन, क्याप्टेन्सीको लिडरसिप, टिम वर्क सबै हुँदाखेरि लक पनि एकदमै ठुलो इम्पोर्टेन्ट फ्याक्टर हुन्छ, जुन चाहिँ पक्कै पनि कर्णाली याक्सको बलियो देखेको थियो र कर्णाली याक्सले यही एकदम एउटा मजबुत लकको साथ पनि आफू एलिमिनेटर खेल्दैछ मातृका।
हो एकदमै। अह अह अह
र कर्णाली याक्स र चारैवटा टिमको पनि मातृका कुरा गर्नुपर्छ।
अह
चारैवटा टिमको फ्यान फलोइङ पनि एकदमै राम्रो छ।
एकदमै।
जनकपुर बोल्स यति स्ट्रङली माथि आउला भनेर त कसैको अपेक्षा पनि रहेको थिएन सुरुमा र थिएन।
अह सुरुमा थिएन। हो
र जसरी अहिले दर्शकको भिड, स्पेसली जनकपुर र सुदूरपश्चिमको खेल खेल्नको लागि जुन भिड स्टेडियममा देख्छौँ, 3 छक्कै पर्छु।
हो
म पनि अस्ति जब काठमाडौँ गोर्खासको गेम हेर्न गएको थिएँ, त्यसपछिको गेममा जुन सुदूरपश्चिमको खेल थियो त्यसको लागि दर्शकको क्रेज देखिराख्दाखेरि पक्कै पनि no wonder this two teams are in the first एकदमै हाई ऱ्याङ्किङमा हुनुको कारण पनि यही होला।
अह हो। मान्छेले यतिसम्म भन्न थाले कि प्रिया, सुदूरपश्चिम र जनकपुरको खेललाई एल क्लासिको भन्न थाले मान्छेले, इन्डिया पाकिस्तानको म्याचसँग तुलना गर्न थाले।
हो हो, पक्कै पनि,
यसको अर्थ नेपाल प्रिमियर लिग सफल छ होइन, नेपाल प्रिमियर लिगको क्रेज नेपालभित्र त छ नै होइन।
पक्कै पनि हो, पक्क सफल छ। हो
अब यो भोलि हुने दुइटै खेलको लगभग टिकट सोल्ड आउट भयो भन्ने खबरहरू आइरहेका छन् होइन।
हो, पक्कै नि
यसको अर्थ दर्शकले त्यो खेलप्रतिको माया यसरी दर्शाइरहेका छन् होइन।
हो।
र अर्को कुरा चाहिँ विभिन्न प्रतिष्ठित देशका एकदमै बहुचर्चित खेलाडी, इतिहास रचेका एकदमै महान खेलाडीहरू नेपाल आएर क्रिकेट खेल्दा हेर्दा होइन, त्यसले पनि नेपाल प्रिमियर लिग चाहिँ नेपालमा मात्रै या नेपालको छिमेकी मुलुकहरूमा मात्रै होइन, विश्वव्यापी रूपमा छाएको छ भन्ने देखिन्छ।
हजुर, खेल्दा हेर्दा हो
त्यसकारणले पहिलो संस्करणको नेपाल प्रिमियर लिग हामी सबैले आशा गरे भन्दा पनि, अपेक्षा गरे भन्दा पनि सफल दिशामा अघि बढिरहेको छ।
हो, एकदमै
दर्शकको साथ उत्साहजनक छ। यसमा चाहिँ क्यानले गरेको व्यवस्थापकीय पाटो पनि राम्रो छ, अहिलेसम्म धेरै त्यो क्रिटिसाइज भइरहेको छैन, आलोचना भएको छैन होइन।
पक्कै पनि। सुरुको ओपनिङ डेको खेल
सुरुको ओपनिङ डेमा चाहिँ दर्शकको सङ्ख्या अधिक भएर त्यो थेगिन सक्नु भएको हो होइन।
भएर अब फिनालेमा हुने हो कि यो
अब त्यसमा फेरि क्यानमाथि प्रश्न, यो त्यही त फिनालेमा त्यो हुनसक्छ, तर यसमा प्रश्न फेरि क्यानबाट पनि नागेर सरकारलाई प्रश्न जान्छ क्या।
सक्यो सरकारलाई जान्छ, एक्ज्याक्टली,
हामीले व्यवस्थापकीय पाटो त अब क्यानले आयोजना गर्यो, सबै पूर्वाधारको जिम्मा सबै क्यानले लिने अवस्था छैन होइन, बजेटको हिसाबले, कार्यक्षेत्रको हिसाबले, अधिकारको हिसाबले, दायराको हिसाबले।
पक्कै पनि छैन।
त्यसकारणले सरकारले चाहिँ एनपिएललाई आधार बनाएर यदि देशव्यापी रूपमा क्रिकेट लगायतका अरू खेलहरूको पनि पूर्वाधार विकास लगायतका व्यवस्थापनमा जोड दिनु अब अति जरुरी छ। यो चाहिँ दर्शकले, खेलले, खेलाडीले, खेलको चर्चाले चाहिँ सरकारलाई मिठो एउटा जवाफ पनि दिइरहेको छ क्या।
पक्कै पनि मातृका, जब हामी इन्टरनेसनल टेलिभिजनमा जब हाम्रो खेलहरू हेर्छौँ, नेपालको स्टेडियमको खेल कभरेज हुन्छ, स्टेडियमको लुक कस्तो हुन्छ त्यसले पनि कतै न कतै नेपाललाई कति सिरियसली लिने नलिने कुरा पनि आउँछ।
हो, एकदमै हो,
किनकि अफकोर्स सबै चिजलाई गर्दाखेरि डेभलपमेन्टको कुरा गरिराख्दाखेरि स्पोर्ट्स डेभलपमेन्ट एकदम इन्फ्रास्ट्रक्चर पनि इम्पोर्टेन्ट हुन्छ। एनपिएलमा जसरी अहिले हामीले क्यानले निकालिरहेको अवस्था जुन बजेट्सहरू पनि कसरी चाहिँ टिकट्सहरूबाट चाहिँ सङ्कलन भइरहेको टिकटबाट आइरहेको अमाउन्टले अब यसले कसरी चाहिँ नेपाल प्रिमियर लिग लगायत क्रिकेटलाई कसरी सपोर्ट गर्छ भन्ने हो आइराख्दाखेरि पक्कै पनि यसमा सरकारको भूमिका धेरै हुन्छ।
हो,
स्पोर्ट्स इन्फ्रास्ट्रक्चरलाई लिएर हामी अलिकति विस्तृत आजको त्यसको बारेमा पनि गफ गर्नुपर्नेछ, कुराकानी गर्नुपर्नेछ।
एकदमै
र त्योभन्दा अगाडि अब राष्ट्रियलाई एकदमै गर्व दिइरहेको अर्को चर्चातिर लागौँ, जुन हामीको लागि एकदमै राम्रो खबर छ, जसमा चाहिँ अन्डर 19 भइरहेको एसिया कपमा नेपाल, पाकिस्तान, नेपाल अब सेमी फाइनल्समा पुगिसकेको छ मातृका।
हो, एकदमै। हिजो नेपालको अन्डर 19 महिला टोलीले एसिया कपमा पाकिस्तानलाई शानदार तरिकाले पराजित गर्दै सेमी फाइनलमा स्थान सुरक्षित गर्यो। हिजोको खेलको चर्चा गरौँ प्रिया। हिजो चाहिँ 6 विकेटले पाकिस्तानलाई नेपालले पराजित गर्यो।
हो हो,
मलेसियाको क्वालालम्पुरमा भएको खेल हो र त्यहाँको बायोमास क्रिकेट ओभलमा नेपालले पाकिस्तानलाई 6 विकेटले हराएको हो। पाकिस्तानले पहिले ब्याटिङ गरेको थियो, 105 टस जितेर पहिले ब्याटिङ गरेको थियो, 105 रनको लक्ष्य प्रस्तुत गरेको थियो।
टस जितेको थियो। हो
एकदमै सामान्य लक्ष्यको रूपमा हेर्न सकिन्छ यसलाई। नेपालले 19 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो।
हो
नेपालका लागि कप्तान पूजा महतो एकदमै नायक साबित भइन्। हिजोको खेलमा पनि उनले not out 47 run बनाइन् भने 47 बल सामना गरेकी उनले 3 चौका समेत प्रहार गरेकी थिइन्।
हो, पक्कै पनि
सँगसँगै बलिङमा पनि उनी एकदमै चम्केकी थिइन् हिजो।
ए हो, मोस्ट 2 विकेट्स मात्रिका उहाँको हिजोको खेलीमा क्याप्टन पूजा महतोको कुरा गर्ने हो भने उहाँको हिजोको दुई विकेट लिन सफल भन्नुभएको।
हो हो, 2 विकेट लिइन्।
त्यस्तै गरेर उहाँ सँगसँगै रचना कुमार चौधरी, रिया शर्मा र सिमाना केसीले पनि उहाँ एक एक विकेट लिएर सफल हुन सकेको थियो मातृका।
हो
र हाम्रो नेपालको लागि हिजो निकै नै राम्रो पनि रहेको थियो भने पाकिस्तानको साइडबाट पनि एकदमै राम्रो खेल्न सफल भएकी पनि थिएन। टप स्कोरर जुन चाहिँ कोमल खान थिइन्, कोमल खानले 38 बनाउन सकेन आफ्नो बनाउँदा बनाउँदा नै पक्कै पनि भने नि मातृका, खेलमा लकको पनि ठुलो हात हुन्छ, टिम वर्क, एफिसियन्सी सबैले रोल खेलिरहेको छ।
हो, त्यो बनाउँदा बनाउँदै पनि जित चाहिँ निक्लेन होइन। हो, जस्तो केही दिन अगाडिको लुम्बिनी लायन्सको गेम हेरौँ न, 95 रोहित पौडेलले हान्दाखेरि पनि त्यो गेम लुम्बिनीले गुमाउन पुगेको थियो होइन।
एकजरो गुमाउन पुगेको थियो। सो यो एकजनाको खेल हुँदैन, पुरा टिम एफर्ट हुन्छ। र हिजो पक्कै पनि नेपालबाट छाएको पूजा महतो जो क्याप्टन आफै पनि हुन्छ, उहाँको एकदमै राम्रो पर्फर्मेन्सले पनि नेपालको लागि यो जितले हासिल पार्न सकेको छ।
हो,
मातृका, नेपाल सेमी फाइनलमा छिर्दैछ र यो नेपालको पाकिस्तानसँगको दुईटा कन्जेक्टिभ म्याचेसको जित पनि रहेको छ।
एकदमै।
पाकिस्तानलाई हटाउन नेपाल अब सेमी फाइनल्समा भित्रिसकेको छ।
र अर्को महत्त्वपूर्ण दिन हो आज अन्डर 19 महिला टोलीको लागि। सेमिफाइनलमा आज नेपालले भारतसँग प्रतिस्पर्धा गर्दैछ।
पर्दै एक्ज्याक्टली
आज नै खेल हुँदैछ। नेपाल र भारत बीचको कुनै पनि किसिमका खेलहरू चाहिँ हामी नेपालीहरूको लागि थप रोचक बनिदिन्छ होइन।
हो,
हिजो पाकिस्तानलाई हराएको नेपाली टोलीले आशा राख्छौँ आज भारतलाई त्योभन्दा पनि सहज र शानदार तरिकाले पराजित गर्दै फाइनलमा स्थान पक्का गर्ने दिशामा आफूलाई अघि बढाउनेछ भन्ने आशा राख्छौँ। समूह एमा छ नेपाल र समूह बीमा छन् श्रीलङ्का, बङ्गलादेश र मलेसिया।
हो, पक्कै पनि,
मलेसियामा भइरहेको अन्डर 19 महिला एसिया कपमा नेपालको उपस्थिति असाध्यै दमदार बनिरहेको छ। हामी नेपालभित्र भएको टुर्नामेन्ट एनपिएलको खुसियाली साट्दा साट्दै नेपाली महिला टोलीमा रहेका विभिन्न खेलाडीहरूले गरेको प्रदर्शनले हामीलाई थप ऊर्जा, थप खुसी छरिरहेको छ।
पक्कै नै,
नेपाली टोलीलाई आजको लागि पनि जितको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
पक्कै पनि मातृका, यो शुभकामना नेपाली टोलीलाई दिँदै हामीले खेलको बारेमा चर्चा गरिराख्दाखेरि अलि यो समय विन्टर सिजन भनिसकेपछि चाहिँ स्कुल कलेजेसमा पनि एकदमै धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा स्पोर्ट्स चाहिँ हुन्छ। स्पोर्ट्सको लागि विभिन्न हामीले सम्मेलन, समूह, के कस्तो फेस्टिभल्सहरू जस्तो गरेर अर्गनाइज गरिरहेको देख्दा पक्कै पनि नेपालमा स्पोर्ट्सलाई अलि सिरियसली लिन थालिसकेको छ।
हो
स्पोर्ट्सप्रतिको एउटा भविष्य छ है भन्ने एउटा कतै न कतै चाहिँ आम युवाहरूमा त्यो एउटा कतै न कतै एउटा आशा पनि पलाएको छ।
हो
तर यो सबै चिजलाई जोड्ने फेरि पनि हामीले मातृका सुरुमा कुरा गऱ्यौँ, सरकारको भूमिका एकदमै ठुलो हुन्छ।
हो, एकदमै
कुनै पनि भविष्य सुनिश्चित हुन्छ हुँदैन, यो प्रोफेसनमा म एक्सेल गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा अपर्च्युनिटिजले आउँछ र त्यो अपर्च्युनिटिज सरकारले ल्याएर दिएपछि मात्रै पनि हामीले त्यो अपर्च्युनिटिजको बारेमा कुरा गर्न सक्छौँ, चर्चा गर्न सक्छौँ। र अपर्च्युनिटिजको खेल क्षेत्रकै अपर्च्युनिटिजको कुरा गर्दा मात्रै हामीले क्रिकेटकै कुरा गरिरहेछौँ र क्रिकेट र सरकार र सरकारको भूमिकाहरूको बारेमा पनि चर्चा गर्न निकै आवश्यक हुन्छ।
एकदमै
क्रिकेटको कुरा गरिराख्दाखेरि हामीले जहिले पनि नेपालमा क्रिकेट भन्न साथै जहिले सबसे विवादित आउँछ, नेपालमा स्टेडियम छैन, जहाँ हामी यति ठुल्ठुलो लिग्सहरू खेलिराख्दाखेरि चाहिँ एकदमै धेरै डिबेटमा आउने, चर्चा आउने भनेको नै हाम्रो स्टेडियम्सहरू।
हो, स्टेडियम
र स्टेडियमको कुरा गर्दाखेरि one of the most controversy र डिबेट्समा परेको स्टेडियमको चर्चा गरौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मात्रैका जुन धेरैवटा कारणले गर्दाखेरि प्रोजेक्ट स्टार्ट हुने, पज हुने, स्टार्ट हुने, पज हुने भइराख्दाखेरि फाइनली यसमा केही राम्रो अपडेटहरू आएको छ।
हो
जब यो चितवन हामीले कुरा भरतपुर महानगरपालिकाको इनिसिएटिभमा, लिडरसिपमा आए सँगसँगै चाहिँ यसमा एकदमै राम्रो एउटा एक तरिकाले भन्ने भने एउटा पूर्वाधारहरू जुन हामीले कुरा गरिरहेको छौँ त्यसमा चाहिँ एकदमै प्राथमिकतामा चाहिँ Gautam Buddha international good cricket ground पनि आएको छ।
हो बन्दैछ। हो, यो भरतपुर महानगरपालिकाको अगुवाई, बागमती प्रदेश सरकारको सपोर्टमा सबै सरकारवालाहरूको ऐक्यबद्धता रहन थालेपछि चाहिँ अब लामो समयदेखि रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणले तीव्रता पाएको छ, गति लिएको छ।
एक्ज्याक्टली, पक्कै पनि
विशेष त कलाकार द्वय धुर्मु सुन्तली फाउन्डेसनबाट चाहिँ निर्माण कार्य प्रारम्भ भएको थियो।
सुरु गरेर
विभिन्न कारणले आर्थिक अभावका अवस्थाहरू सिर्जना भयो भन्ने विभिन्न अवस्थाहरूले चाहिँ रङ्गशाला रोकिन पुगेको थियो।
निभ्रा हो,
तर अहिले फाइनली भरतपुर महानगरपालिकाले एउटा इनिसिएसन लियो, अगुवाई लियो र बागमती प्रदेश सरकारले समेत साथ दिए पछाडि यो रङ्गशाला अब चाहिँ समयभित्रै निर्माण हुन्छ भन्ने आशा हामी सबैलाई पलाएको छ होइन।
पक्कै पनि, पक्कै पनि
गत असार 23 गतेदेखि हिमालयन कालिन्चोक BVR निर्माण कम्पनीले चाहिँ 78 करोड 50 लाख 91 हजार लागतमा रङ्गशाला निर्माण गरिरहेको छ।
हो,
यसमा चाहिँ लागत पनि बागमती प्रदेश सरकारबाट 75 करोड विनियोजन भएको छ भनेदेखि भरतपुर महानगरपालिकाको 5 करोड रुपियाँबाट चाहिँ रङ्गशालाको काम अघि बढाइएको छ। यो असाध्यै जरुरी छ प्रिया।
हो, हो, पक्कै पनि,
चितवन एउटा इमर्जिङ सिटी होइन, राजधानीको विकल्पको रूपमा हेरिएको सहर पनि हो। कतिपय अवस्थामा त राजधानी नै चितवन सार्ने भन्ने चर्चा पनि भए।
पक्कै पनि
सबै हिसाबले चितवन धेरै हिसाबले चाहिँ अहिले धेरैको केन्द्र, एउटा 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 भनौँ न देशकै पनि अलिकति सेन्टर जस्तो ठाउँमा पनि छ। त्यस कारणले चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला चाहिँ छिटो निर्माण हुनु र त्यहाँ छिटोभन्दा छिटो राष्ट्रिय अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू खेलहरू हुनु चाहिँ असाध्यै जरुरी छ। हामी सबै खेल प्रशंसकहरू, विशेष त क्रिकेट रुचाउनेहरूले त्यो प्रतीक्षा गरिरहेको अवस्था छ।
हो, पक्कै पनि मातृका, एउटा सहरको विकास सहर सँगसँगै ल्याउन सक्ने पूर्वाधारहरूको कुरा गरिराख्दाखेरि खेल र सँगसँगै यही गौतम बुद्ध म एयरपोर्ट भनिरहेको छु, यति मलाई बानी परिसकेछ।
हो,
गौतम बुद्ध हामीले कुरा गरेको क्रिकेट रङ्गशाला स्टेडियम जुन छ, त्यो स्टेडियमको कामहरूको अपडेट आइराख्दा नि त्यहाँको इन्जिनियर, डिभिजन इन्जिनियरको अनुसार पनि स्टेडियमको प्याराफेट जुन चाहिँ बिनिथमा रहेको हुन्छ, स्टेडियमको तल रहेको प्याराफेटको कामहरू सबै सकिसकेको भनेर अपडेट आएको छ र टप लेयर अफ ग्राउन्ड चाहिँ अब यो क्लियर हुन बाँकी छ र यसको लागि कामहरू सुरु भइसकेको भनेर पनि यो अपडेट आइरहेको छ।
स्टेडियम झन्डै झन्डै 175-200 जना जति कामदारले रेगुलर काम गरिरहेको भन्ने अपडेट पनि छ।
पक्कै हो, पक्कै पनि मातृका, र यो फेडरल र प्रोभिन्सियल गभर्मेन्टले अलोकेट गरेको बजेटको हिसाबले नै करेन्ट फिस्कल इयरमा पनि छुट्याएको बजेटलाई नै क्यारी आउट गरेर नै यसलाई अगाडि लिएर गइरहेको छ। र डेली सिफ्टमा भए पनि दुईवटा डेली हरेक दिन नै तिमीले भने जस्तो यो कामदारलाई चाहिँ दुई सिफ्टमा डिभाइड गरेर काम गराएर चाहिँ एकदमै तीव्र गतिमा चाहिँ यसलाई लिएर जाने पनि लिएर पनि गइरहेको छ। र पक्कै पनि प्राथमिकतामा नै पर्नुपर्ने छ मातृका, जहाँ हामी क्रिकेटको यति धेरै चर्चा गरिरहेको हुन्छौँ, क्रिकेटको खेलमा खेलाडीहरूको त्यत्तिकै कुरा गरिरहेको छौँ भने खेलाडीहरूलाई अझै प्रोत्साहन गर्नको लागि स्पोर्ट्स इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट भनेपछि हरेक खेलमा इम्पोर्टेन्ट छ, not only in cricket.
एकदमै
Cricket stadium त एउटा पार्ट हुँदै गयो। जब हामी भलिबलको कुरा गर्छौँ, भलिबलको कोर्टको कुरा गर्छौँ, फुटबलको कुरा गर्दा फुटबलको लागि स्टेडियमको कुरा गर्छौँ, किनकि धेरैवटा इन्टरनेसनल रेगुलेसन्सले गर्दाखेरि हाम्रो ग्राउन्ड्सहरू एलिजिबल नभइरहेको अवस्था देखिराख्दाखेरि चाहिँ sports infrastructure is a very important must invested पनि हुनुपर्छ।
फुटबलकै कुरा गरौँ होइन,
र किनकि यसमा इन्भेस्ट भइसकेपछि त्यही हिसाबले यसबाट हामीले अझै जेनेरेसन, इन्कम जेनेरेसनको लागि, इम्प्लोइमेन्ट जेनेरेसनको लागि, अपर्च्युनिटिजको लागि पनि कतिवटा ठाउँ बनाउँछौँ।
हो हो, त्यो त एनपिएलले देखाइसक्यो प्रिया, होइन?
पक्कै पनि
एनपिएलमा अस्तव्यस्त तरिकाको पूर्वाधार हुँदाहुँदै पनि क्यानले असाध्यै राम्रो व्यवस्थापकीय पाटोमा भूमिका खेल्यो, तर सरकारले लगभग मुखदर्शक जस्तो भएर हेरिराख्दाखेरि पनि त्यहाँ यो अहिले एनपिएल आयोजना हुनुले हजारौँको रोजीरोटी चलेको छ।
हो,
त्यहाँ चटपटे मात्रै बेचेर पनि कति राम्रो कमाइ भएको भन्ने खबरहरू आइरहेका छन्, होइन?
पक्कै पनि, पक्कै पनि हो, पानी
पानी बेच्नेको कमाइ राम्रो छ भन्नाले एउटा खेलले खेल पूर्वाधार या खेल क्षेत्रको मात्रै विकास गर्दैन क्या, खेल क्षेत्र सँगसँगै त्यहाँ जोडिने धेरै सरकारवाला धेरै पक्षहरूको चाहिँ आर्थिक हित, आर्थिक समुन्नति, रोजीरोटीमा एकदमै मद्दत पुर्याउँछ।
पक्कै
त्यस कारणले पनि नेपालमा खेल क्षेत्रले यति धेरै सम्भावना देखाइराख्दा, नेपाली खेलाडीहरूले विश्वस्तरीय प्रदर्शन गरिराख्दा, कतिपय खेलाडीको विश्व रेकर्डहरू छ, होइन?
पक्कै पनि
कसैले तोड्न नसक्ने रेकर्ड समेत हाम्रा खेलाडीहरू छन्, होइन? यस्तो खेलको सम्भावना र खेलाडीहरू भएको देशमा पूर्वाधारको दृष्टिले हेर्दाखेरि चाहिँ हामी असाध्यै अभावका बीच पनि हाँसिरहेका छौँ जस्तो देखिन्छ।
पक्कै पनि हो,
त्यस कारणले कम्तीमा प्रिया यो 7वटा प्रदेशमा 7वटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, त्यो पनि क्रिकेट मात्रै होइन, फुटबल, भलिबल, क्रिकेट सबै खेलहरूको लागि चाहिँ उपयुक्त पूर्वाधार निर्माण गर्नु असाध्यै जरुरी छ।
हो,
त्यो पनि केही वर्षभित्र निर्माण सम्पन्न हुने हो भनेदेखि खेलले आर्थिक समृद्धिमा असाध्यै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ क्या।
पक्कै पनि। र यो भूमिका खेल्नको लागि सरकारको काम प्राथमिकता जति हुनुपर्छ त्यसलाई जगजगाउने काम पनि हामी आम नागरिकको पनि त्यत्तिकै नै हुन्छ।
एकदमै
जे छ त्यसमा नै रमाउनु भन्दा नै अझै बेटर हुनसक्छ भनेर सरकारलाई अकाउन्टेबल बनाउने पनि जिम्मेवारी हाम्रो नै हो। र यो जिम्मेवारीहरूको कुरा फेरि पनि हजुरहरूलाई रिमाइन्ड गर्दै, सरकारले गर्नुपर्ने भूमिकालाई फेरि पनि रिमाइन्ड गराउँदै मातृका, आज हामीले अब चर्चा गर्नुपर्ने विषयहरू अझै पनि छन्।
मौसमको चर्चा गरौँ अलिकति।
हो, पक्कै पनि
मौसम चिसो छ, मौसम लगभग सामान्यतया सफा रहने अनुमान गरिएको छ।
हो, हो,
विशेष गरेर एउटा समस्या के छ भने मौसम पूर्वानुमान महाशाखाको त्यो वेबसाइट ह्याक भएको छ हिजोदेखि, विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्, होइन?
ए
तर सामान्यतया मौसम विज्ञान विभागमा गएर हामीले हेर्दाखेरि चाहिँ मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ।
रफा
देशभरि नै चिसो भने हुन्छ, उच्च पहाडी र हिमाली भेगमा हिमपात हुन सक्छ, तराई भेगमा बिहान बेलुका हुस्सु र कुहिरो लाग्न सक्छ, तर मौसम पानी पर्ने सम्भावना भने छैन।
हिमपात हुनसक्छ
चिसोबाट जोगिनु होला भन्ने अनुरोध चाहिँ मौसम विज्ञान विभागले दिएको छ।
पक्कै पनि। र यो सँगसँगै सरकारसँगै जोडिएका धेरै विषयहरूमा चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग अघि हामीले खेलकुदको चर्चा गर्दाखेरि बजेट कार्यान्वयनको कुरा पनि, त्यो आशयको कुरा पनि गऱ्यौँ।
पक्कै
अब हामी चर्चा गर्छौँ यस वर्ष चालु आर्थिक वर्ष 2081-82 को यो बितेको 5 महिनामा नेपालको बजेट कति खर्च भएछ भनेर हामी अलिकति चर्चा गर्न चाहन्छौँ। अलिकति न्यून नै छ प्रिया, होइन?
पक्कै नै हो,
सधैँ चाहिँ हामीले लगभग महिनै पछि यो चर्चा गर्दै आइरहेका छौँ, होइन?
हो,
बजेट खर्च, त्यसमा पनि पुँजीगत बजेट खर्च, पुँजीगत बजेटले हामीले चाहेको विकासका पूर्वाधार अघि बढाउने त्यो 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 एउटा जिम्मेवारी पुँजीगत बजेटसँग रहन्छ र पुँजीगत बजेट खर्च हुनुले नै नागरिकहरूले विकासको महसुस गरे कि गरेन भन्ने कुरा पनि त्यसमा पनि अर्थ राख्छ।
पुँजीगत हो,
तर अहिले 5 महिनाको अवधिलाई एनालाइसिस गर्ने हो भनेदेखि यस वर्षको पुँजीगत बजेट खर्च असाध्यै न्यून छ, जम्मा 11% मात्रै खर्च हुन सकेको छ।
हो
त्यो भनेको आधा आधी वर्ष गुज्रिन लाग्दा जम्मा 11% खर्च भनेको अब बाँकी यसै गरी मात्रै खर्च भयो भनेदेखि 20-22% मात्रै खर्च हुन सक्छ, बाँकी बजेट फ्रिज भएर बस्छ।
हो
त्यो चाहिँ भनौँ न अर्थपूर्ण रहँदैन, प्रभावकारी रूपमा खर्च हुँदैन भन्ने सङ्केत गर्छ। यो कुराले अलिकति हामी आम नागरिकलाई चाहिँ विकास छिटो होस् भन्ने चाहना नागरिकको छ नि, यसमा चाहिँ अलिकति निराशा छाइरहेको छ यो प्रसङ्गले।
हो एक्ज्याक्टली मातृका। र यसमा ठ्याक्क कन्ट्रास्टिङ के छ भन्दाखेरि करेन्ट एक्सपेन्डिचरहरू जुन भन्छ, जुन स्यालेरी वेजेस, त्यो राम्रै भइरहेको छ।
त्यो चाहिँ राम्रैसँग भइरहेछ।
त्यसको लगभग कन्ट्रास्टमा हेर्ने 31%को लगभगको हाराहारीमा यो करेन्ट एक्सपेन्डिचर्सहरू खर्च भइसकेको छ भनिसकेपछि डेभलपमेन्ट एक्सपेन्डिचर जुन हामीले कुरा गरिरहेको छौँ त्यसमा खर्च एकदमै कमजोर देखिएको छ भने अर्को साइड पाटोबाट करेन्ट एक्सपेन्डिचर हेर्ने हो भने मातृका त्यो एकदमै राम्रो एक तरिकाले स्पिडमा नै रहिरहेको देखिरहेको छ।
हो, कम छ। हो, करेन्ट एक्सपेन्डिचर भन्नाले चालु खर्च, त्यो चाहिँ प्रशासनिक खर्च, तलब, भत्ता, सेवा, सुविधा जो चाहिँ व्यक्तिले प्रत्यक्ष रूपमा पाउँछ, सामान्य सामान्य भाषामा बुझ्दा त्यो खर्च भइरहेछ सामान्यतया, होइन?
हो तब हो पाउँछौ हो हो
तर पुँजीगत खर्च जो देशको विकाससँग सम्बन्ध राख्छ त्यो खर्च भने न्यून छ। यसको अर्थ हामीले प्राथमिकता केमा बढी दिइरहेका छौँ भन्ने कुरा पनि देखिन्छ।
हो
यसका केही कारणहरू भने पक्कै छन्।
पक्कै पनि मातृका। र कारणको चर्चा नेपालको हरेक तहमा देखिन्छ। नेपालको सरकारी तहमा हेर्ने हो भने मातृका स्थानीय सरकारदेखि राज्य सरकारसम्म नै देखिने एउटा ठुलो समस्या भनेको नै देखिरहने धेरै समस्याको बारेमा चर्चा गरेर सबसे पहिला आउने नै ब्युरोक्रेटिक डिलेजहरू।
हो,
हामीले जब पनि यो डिलेजको कुरा गरिरहेको हुन्छौँ, कुनै पनि काम एउटा प्रोजेक्ट जब पनि स्टार्टमा जान्छ त्यो प्रोजेक्टको प्रोसेसको अप्रुभल, तिमी प्रोजेक्टको इम्प्लिमेन्टेसनमा त टाढाको कुरा, त्यसको अप्रुभल हुन नै एकदमै नै समय लागिरहेको हुन्छ।
टाइम लाग्छ। हो
समय लागिसकेको छ, त्यसपछि प्रोक्युमेन्टको डिलेजहरू त्यत्तिकै नै समस्या, त्यस सँगसँगै फन्डहरू इनएफिसियन्ट र त्यस फन्डलाई राम्ररी डिस्पर्स गर्न नसक्ने क्षमताले गर्दाखेरि पनि कतै न कतै चाहिँ हाम्रो चाहिँ स्लो क्यापिटल स्पेन्डिङ जुन भन्छ त्यो एकदमै नै स्लो भएर पनि गइरहेको हुन्छ।
हो हो, एकदमै
एउटा ब्युरोक्रेटिक डिलेजमा यो सबै पोइन्टहरू परिराख्दाखेरि चाहिँ ब्युरोक्रेटिक सिस्टम यो किन डिले हुन्छ भन्ने फेरि अर्को पनि चर्चाको विषय हुन्छ मातृका।
एकदमै तिमीले सही भन्यौ। नेपालको सबैभन्दा ठुलो समस्या भनेकै यो प्रशासनिक झन्झट, होइन?
हो
यो हाम्रो यो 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 नियमको दायरा, कानुनी दायराहरू असाध्यै राम्रो हुँदाहुँदै पनि त्यो इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने कर्मचारी लगायत कर्मचारी संयन्त्र, प्रशासनिक बाटोहरू यति अप्ठ्यारो, यति झन्झटिलो छ कि एक महिना ढिलोमा एक महिनामा प्रशासनिक काम सकेर बाँकी 11 महिना काम गर्नुपर्ने खालको प्रकृतिको काममा चाहिँ हामी 11 महिना चाहिँ प्रशासनिक झन्झटमा अल्झिन्छौँ, अन्तिमको एक महिना काम गर्न पाउँछौँ भन्दाखेरि कामको गुणस्तरमाथि प्रश्न आउँछ।
हो हो एक महिना
त्यसमाथि एक त खर्च कम हुन्छ, भएको कम खर्चमा पनि दुरुपयोग भएको प्रसङ्गहरू आउँछ र त्यसको सदुपयोग पनि हुन सक्दैन र त्यो खर्च भएको पूर्वाधारको भनौँ स्तर भनौँ न कमसल देखिन्छ।
पक्कै पनि पक्कै पनि
अब यसमा अलिकति खर्चको आकारकै कुरा गर्दाखेरि चाहिँ चालुगत शीर्षकमा मङ्सिर मसान्तसम्मको खर्च तिमीले अघि भने जस्तै 31.87% छ, ठिकठाकै छ यो।
हो
यो चाहिँ चालु शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख रुपियाँ विनियोजन भएको मध्ये 31.87% हो। पुँजीगत शीर्षकमा भने कुल छुट्टिएको 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँमा चाहिँ अहिलेसम्म यो बितेको 5 महिनामा 11.58% मात्रै खर्च हुँदाखेरि चाहिँ अब यस वर्ष पनि बजेट पुरापुर खर्च नहुने लगभग निश्चित जस्तै देखिन्छ।
पक्कै नै
यस अघिका वर्षहरू जस्तै पुँजीगत खर्च न्यून भएरै यस वर्षको आर्थिक वर्ष पनि सकिन्छ जस्तो देखिन्छ। यसले चाहिँ नेपालको आर्थिक समृद्धि, विकासका पूर्वाधार निर्माणको क्रममा त्यो तीव्रता आउन सक्दैन कि भन्ने देखिन्छ प्रिया, होइन? मुख्य गरी चाहिँ अब अर्को सार्वजनिक ऋण भन्ने अर्को शीर्षक पनि छ।
हो
यो चाहिँ वित्तीय व्यवस्था भन्ने शीर्षकमा छुट्टिएको।
हो
यसमा चाहिँ सार्वजनिक ऋणको सामार ब्याज तिर्नको लागि मुख्यतः खर्च हुन्छ। त्यसको लागि चाहिँ वित्तीय व्यवस्था शीर्षकमा चालु आर्थिक वर्षका लागि 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख रुपियाँ विनियोजन भएको थियो। मङ्सिर मसान्तसम्ममा वार्षिक लक्ष्यको 27, यो राजस्व लक्ष्यको कुरा गर्दाखेरि चाहिँ 27.57% राजस्व चाहिँ सङ्कलन भएको छ।
हो
यो चाहिँ अलिकति राजस्व सङ्कलनमा चाहिँ केही सन्तोषजनक हो कि जस्तो पनि देखिन्छ।
पक्कै पनि मातृका। यो हुनुको अर्को कारण पनि यसमा कतै न कतै चाहिँ कस्तो केसलाई नै जोडिन्छ भनेर त भन्दाखेरि चाहिँ करप्सन र मिसम्यानेजमेन्ट। जब पनि हाम्रो रिसोर्सेसहरूको कुरा आउँछ त्यसको मिसयुज भइरहेको देखिरहेको हुन्छ, कस्टहरू जुन हुन्छ त्यो ओभररन भइरहेको समस्या पनि देखिरहन्छ। र कस्टम हामीले जब पनि करप्सनको कुरा गर्छौँ अहिलेको दिनमा पनि यही प्रोजेक्ट्सहरूकै कारणले गर्दाखेरि, डेभलपमेन्ट प्रोजेक्ट्सको कारणहरूले गर्दाखेरि पनि हामीले धेरैवटा ठाउँमा चाहिँ करप्सनको लागि लुपहोल्स पनि छोडिरहेको हुन्छौँ र त्यसले गर्दाखेरि डिलेमा डिले सबैजनाले जो जसले कन्ट्र्याक्ट लिइरहेछ, कन्ट्र्याक्ट लिने पनि दिने पनिदेखि लिएर हरेक सिस्टम मेकानिजम जुन हेर्ने हो या कतै न कतै चाहिँ करप्सनको पनि कतै न कतै
हो त्यो नीतिगत भ्रष्टाचार भन्छ नि, लिगलाइज करप्सनको बाटोहरू क्या हो।
लिगलाइज हो पाटोमा त्यता पनि जोडेर आउँछ। अनि यसले गर्दा के हुन्छ त भनेर भन्दा हामीले जुन डिलेज हुन्छ, डिलेज हुन साथै बजेटको लागि त अप्रुभल धेरै ढिलाइ हुनुभयो र यो ढिलाइ हुन साथै के हुन्छ त भनेर भन्दाखेरि डेभलपमेन्ट प्रोजेक्ट्सहरू सबै ढिलो हुने र त्यसले गर्दा फन्ड्सहरू फेरि पनि फिर्ता जाने र त्यसले गर्दा कुनै पनि प्रकारको हामीले डेभलपमेन्ट प्रोजेक्ट्स डेभलपमेन्ट फिल पनि गर्न सक्दैनौँ।
हो
र यो सबै हुनुको सबसे ठुलो भूमिका राख्ने कसले केले त हो भनेर भन्दाखेरि देशको पोलिटिकल सिस्टमले, देशको राजनीतिक अवस्था जुन नेपालको एकदमै नै स्टेबल रहेको छ मातृका, त्यसले गर्दाखेरि पनि हरेक फ्रिक्वेन्ट चेन्जेस अफ लिडरसिपले गर्दा के हुन्छ त भन्दाखेरि सिधै डिसिजन मेकिङमा एउटा सरकारले बनाएको निर्णयलाई अर्को सरकार आइसकेपछि त्यसलाई मान्दैन र त्यसमा फेरि पनि समय जाने, समय खेर फेरि गइराख्ने अवस्था।
हो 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 मान्दैन होइन। हो, अहिले पनि बजेट संशोधनका कुराहरू आउँछन् होइन। यदि राम्रोसँग बजेट बनेको छ, विकासको लागि चाहिँ बजेट बनेको छ भने जुनसुकै सरकारले बनाओस् न, जोसुकै आओस् न, नेतृत्व परिवर्तन हुन सक्छ।
एक्ज्याक्टली हो,
राजनीतिक प्रक्रियामा नेतृत्व परिवर्तन नेपालमा अलि बढी हुन्छ यो होइन, तर विश्वमा जहाँ पनि नेतृत्व परिवर्तन हुन्छ।
अलि धेरै हुन्छ।
तर देश हितको लागि यदि बजेट छुट्टिएको छ, योजनाहरू बनेको छ भनेदेखि जुनसुकै सरकारले अघि बढाए पनि भयो, तर त्यो अभ्यास नेपालमा हुँदैन क्या, विडम्बना
हो, पक्कै पनि। अनि त्यही भएर राजनीति अस्थिरताको कारणले गर्दा नै मात्रै हामी हरेक हरेक पाटोमा नेपालमा हेर्ने हो भने विकासहरूको हरेक आयामहरूमा यसले सिधै इम्प्याक्ट गरिरहेको हुन्छ।
हो। एकदमै
त्यही भएर फेरि पनि राजनीतिक स्थिरता कहिले हुन्छ भनिराख्दाखेरि त्यसले गर्दा पनि जनताले जे हुँदा नै पहिलोचोटि नै देशको राजनीतिक अवस्थाको बारेमा चर्चा गर्नुका कारणै सबैसँग नै लिङ्क्ड भएको कारणले गर्दा पनि हो।
हो।
त्यही भएर यो अपडेट र जति पनि हामी कुराहरू गर्छौँ, कुराहरू ठुल्ठुलो गर्छौँ, प्रेस रिलिजेस गर्छौँ, आफ्नो च्यानल्सहरूबाट कसरी कम्युनिकेट गर्ने कुराहरू गरेर आउँछौँ, तर जब हो
जुनसुकै सरकारले नि होइन, जुनसुकै सरकारले सरकार चलिराख्दा, सरकारमा भइराख्दाखेरि सबैभन्दा राम्रो काम हाम्रो पालामा भयो भन्छ क्या, तर हामी नागरिकले कहिल्यै महसुस गर्दैनौँ।
भयो भयो भनिन्छ
यो कस्तो विरोधाभास जस्तो लाग्छ क्या।
र यो स्ट्याटिस्टिक्स पनि जुन सरकारकै आएको छ यसले पनि बोल्ने कुरा छुट्टै नै रहेको छ।
हो एकदमै
त्यही भएर तथ्याङ्कले पनि दिइरहेको कुरा हेर्दाखेरि सरकारको अवस्था र यो सरकार बदलिएसँग आइरहेको इम्प्याक्टको कारणले गर्दाखेरि पक्कै पनि विकास हामीले महसुस गर्न पाइरहेको छैनौँ, विकास हामीले देख्न पाइरहेको नै छैनौँ। र आशा गर्न चाहन्छु कि मातृका विकासको हरेक चिजलाई इम्प्रुभ गर्न सक्ने अवसर पनि छ, हरेक च्यालेन्जेससँग हुन सक्ने चेन्जेस ल्याउन सक्ने अवसर छ, तर त्यो च्यालेन्जेसलाई चाहिँ चेन्ज गर्नुपर्छ है भन्ने त्यसपछि कुरा आउँछ, नीति, आफ्नो नियतको पनि कुरा आउँछ, लिडरसिपको पनि क्वालिटीको कुरा आउँछ।
एकदमै छ।
त्यही भएर हामी जहिले पनि भनिरहन्छौँ कि सिस्टम यस्तो बनाउने प्रयास गरौँ जुन व्यक्तिले भन्दा पनि एउटा अटोमेटिक सिस्टम बनाउँ, जहाँ चाहिँ व्यक्ति जो जस्तो आए पनि लिडरसिपमा जो जे आयो भने त्यो सिस्टम हामीले चलाउन, सिस्टम केही पनि इम्प्याक्ट नहुन सकोस् भन्ने एउटा त्यो खाले डेभलपमेन्ट चाहिँ हामीले पक्कै पनि आश गरिरहेको छौँ मातृका।
हो एकदमै हो, पक्कै रातारात विकास हुँदैन क्या, त्यो त हो, तर कति रात पर्खिने, कति दिन पर्खिने, कति दशक पर्खिने, कति शताब्दी पर्खिने भन्ने कुरा चाहिँ हामी आम नागरिक, हाम्रो पुस्ता सम्मिलित चिन्ता भोग्यो, हामीभन्दा अर्को आउँदो नयाँ पुस्ताले पनि यही चिन्तामा रहनुपर्ने बाध्यता हुन्छ कि भन्ने डर अहिलेको हाम्रो पुस्तालाई छ।
पक्कै नै हो हो
त्यसकारणले मनको कुरा हो, मस्तिष्कको कुरा हो, सकारात्मक सोच सुभावना राखेर एकदमै नैतिकवान बनेर यदि नेतृत्व तहले काम गर्न चाह्यो मात्रै भने पनि विकासको काम, यो भनौँ न सुशासनको कामहरू असाध्यै तीव्र र अर्थपूर्ण तरिकाले अघि बढ्छन्। भन्दै अब नेपाल जस्तो मुलुकको लागि नेपालभित्रकै मात्रै आन्तरिक स्रोतले विकास परिवर्तनलाई इनफ छैन।
नो इनफ पक्कै पनि छैन।
एक त जति छ त्यसको खर्च राम्रोसँग भइरहेको छैन, यो हाम्रो विडम्बना हो होइन। सँगसँगै नेपाल जस्ता अति कम विकसित, विकास उन्मुख तर्फ लम्किँदै गरेका अलिकति कम विकसित मुलुकहरूको लागि चाहिँ वैदेशिक लगानीहरूको पनि जरुरत पर्छ। थुप्रै नेपाल जस्तै नियति भोगेका मुलुकहरूले वैदेशिक लगानीको सदुपयोग गरेर, आन्तरिक स्रोतको सदुपयोग गरेर एक दुई दशकमै फड्को मारेका इतिहासहरू हामीसँग छन् होइन। दक्षिण कोरियालाई हामीले हेर्न सक्छौँ, मलेसियालाई हेर्न सक्छौँ, सिङ्गापुरलाई हेर्न सक्छौँ। त्यसकारणले नेपालमा पनि वैदेशिक लगानी चाहिन्छ, लगानी भित्रिने क्रम पनि छ। 4 महिनामा अलिकति न्यून लगानी भित्रियो भन्ने विश्लेषण भइरहेको छ। यो चालु आर्थिक वर्षको 4 महिना साउनदेखि साउन, भदौ, असोज, कार्तिक महिनाको मसान्तसम्मको अवधिलाई हेर्ने हो भनेदेखि 5 अर्ब 76 करोड विदेशी लगानी भित्रिएको छ।
पक्कै पनि हो
यो चाहिँ यो आर्थिक वर्षको लागि 18 अर्ब 66 करोड रुपियाँ प्रत्यक्ष विदेशी लगानी एफडिआई प्रतिबद्धता आएको छ, तर त्योमध्ये जम्मा 5 अर्ब 76 करोड रुपियाँ चाहिँ भित्रिएको छ प्रिया।
हो हो मातृका, जुलाईदेखि अक्टोबरसम्मको समयमा जुन हामीले कुरा गरिरहेका छौँ, नेपाल राष्ट्र ब्याङ्कले दिएको तथ्याङ्क नै हो मातृका।
हो
र यसमा पनि के छ भनेर त भन्दाखेरि specially department of industry foreign investment कमिटमेन्टको अनुसार चाहिँ 18 billion 66 million rupees चाहिँ नेपालमा चाहिँ 4 महिनामा भित्रिएको छ भनेर भनेको छ नेपाल राष्ट्र ब्याङ्कले।
हो
जसमध्ये चाहिँ डिपार्टमेन्टको अनुसार 1 1 billion 62 crore 73 lakh in 109वटा इन्डस्ट्रिजहरूमा चाहिँ यसलाई चाहिँ अटोमेटिक रुट गरेर चाहिँ पठाएको छ भने अप्रुभल जुन हामीले रुटहरू भनेर भन्छौँ, जसबाट चाहिँ इन्भेस्टमेन्टहरू फ्लो हुन्छ, त्यतिसम्म चाहिँ गरिसकेको भनेर चाहिँ यो डिपार्टमेन्ट अफ इन्डस्ट्रीले पनि दिएको चाहिँ केही आएको चाहिँ यो अपडेट पनि रहेको छ।
हो, यो गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्ष अलिकति अधिक रकम भित्रिएको, अलिकति बढेको छ रकम।
हो,
गत आर्थिक वर्षको 4 महिनाको अवधिमा 3 अर्ब 65 करोड रुपियाँ मात्रै भित्रिएको थियो। यो वर्ष 5 अर्ब 76 करोड भित्रिएको छ। भित्रिएको मात्रै छैन, बाहिरिएको पनि छ प्रिया। थुप्रै हिसाबले नेपालले नेपाली विशेष त विद्यार्थी भिजामा जाने होइन, टुरिस्ट भिजामा जाने लगायत अरू विभिन्न कारणहरूले उपचारका लागि पनि कति रकम बाहिरिरहेको हुन्छ।
बाहिरिएको छ पक्कै पनि। हो,
2 अर्ब 74 करोड 39 लाख रुपियाँ चाहिँ नेपालबाट बाहिरिएको छ।
बाहिरको छ
यसको अर्थ ठुलो रकम बाहिरिने क्रम पनि छ। यसमा थुप्रै खालका बाध्यताहरू पनि छन्।
छन्। हो
देशभित्र उपयुक्त व्यवस्थापन सबै पक्षको सबै कुराहरूको नहुँदाखेरि चाहिँ बाध्यतावश रकम बाहिरिने क्रम पनि, त्यो भोलुम पनि बढिरहेको अवस्था छ। जे होस्, वैदेशिक लगानीको वातावरण अलिकति राम्रो बनिरहेको छ पछिल्लो समय।
हो
यसमा राजनीतिक स्थिरता, अघि हामीले भने जस्तै राजनीतिक स्थिरता, स्थायी सरकार, सुशासनमय वातावरण होइन, कानुनको पूर्ण परिपालन गर्ने परिपाटी, त्यो अवस्था बन्न सक्यो भनेदेखि विदेशीहरू लगानी गर्नको लागि इच्छुक छन्।
हो
विदेशमा बस्ने नेपाली नागरिकहरू पनि इच्छुक छन्, विदेशी लगानीकर्ताहरू पनि इच्छुक छन्। नेपाल एउटा लगानीको उपयुक्त वातावरण भएको मुलुक हुन सक्छ। त्यसले चाहिँ देशको समृद्धिमा ठुलो भूमिका खेल्न सक्छ।
हो, पक्कै पनि माथिका र डिपार्टमेन्टकै अनुसारको इन्भेस्टमेन्ट पनि चाहिँ कुन कुन ठाउँमा चाहिँ कुन कुन सेक्टरमा चाहिँ कति कति लगानीको अवसर छ भनेर भन्दाखेरि सबसे ठुलो लगानीको एउटा प्राथमिक तरिकाले ठुलो अपर्च्युनिटी या हामीले भन्न सक्छौँ एउटा सम्भावना बोक्न सकेको चाहिँ टुरिज्म सेक्टर रहेको छ, जहाँ 66% टुरिज्मको इन्भेस्टमेन्ट कमिटमेन्ट गरिएको छ।
हो, सम्भावना हो,
त्यसै गरेर 23% सर्भिस सेक्टरमा दिएको छ, 7% म्यानुफ्याक्चरिङमा र 3% चाहिँ एग्रिकल्चर र 1% चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजीलाई भनेर चाहिँ त्यसरी चाहिँ फरेन इन्भेस्टमेन्टको प्राथमिकता चाहिँ नेपालमा त्यसरी आउन सक्ने कमिटमेन्ट्सहरू पनि गरिएको छ।
हो,
माथिका पक्कै पनि स्टेक कुनै पनि फरेन पोलिसीको चाहिँ फेरि कस्तो पनि छ भनेर भन्दाखेरि चाहिँ पोलिसीमै आएर जुटिन्छ र हाम्रो जब पनि फरेन इन्भेस्टमेन्ट्सको कुराहरू आउँछ त्यहाँ चाहिँ फरेन अनाउन्स गर्यो, कमिट गर्यो र यो पोलिसी यस्तो के छैन कि पोलिसी अरेन्जमेन्ट जसले चाहिँ यति प्रमिस गरेको कुरा यति नै कमिट नीति छैन र त्यसले गर्दाखेरि चाहिँ कुनै पनि तरिकाले चाहिँ हामीले चाहिँ फरेन इन्भेस्टमेन्टबाट चाहिँ डेभलपमेन्ट प्रोजेक्ट्सहरू चाहिँ यसरी नै हुन्छ इयरली भनेर भन्दाखेरि पनि अलिकति भन्न गाह्रो छ, किनकि यो पोलिसीसँग जोडेको कुरा हुन्छ र त्यसले चाहिँ सायद हाइलाइट गर्छ कि हामीलाई नीतिगत व्यवस्था पनि चाहियो हो कि नीतिगतले पनि यसलाई राम्ररी अरेन्ज गर्न सक्यो भने फरेन इन्भेस्टमेन्टहरू जुन जसरी नेपालमा भइरहेको छ त्यसलाई अझै व्यवस्थित ढङ्गले ल्याउन सक्यो भने पक्कै पनि हामीले विकासको पूर्वाधारहरू जुन चाहिँ स्पेसली फरेन इन्भेस्टमेन्टमा भएर चाहिँ हामीले काम गरिरहेको छौँ त्यसमा अझै पनि धेरै देख्न सक्छौँ, किनकि कोही पनि अब्लाइज हुँदैन, कमिट गरिसकेपछि चाहिँ यति अमाउन्ट यति टाइममा पठाएर यति टाइममा रिजल्ट ल्याउँछु भने एउटा अब्लाइज पनि देखिँदैन।
हो, आउनै पर्छ, समयभित्र आउनुपर्छ भन्ने नीति छैन हामीसँग, होइन? हो, एकदमै नीतिगत व्यवस्था अलिकति अप्ठ्यारो छ। हो, एकदमै नेपाल सरकारले राष्ट्रियतालाई केन्द्रमा राखेर नीतिगत उदारता देखाउनु जरुरी छ, ताकि वैदेशिक लगानी असाध्यै अधिक मात्रामा भित्रिन सकोस् र नेपालमा वैदेशिक लगानीको उचित वातावरण बन्न सकोस्। पर्यटनले सबैभन्दा बढी सम्भावना देखाएको छ। त्यसमाथि पछिल्लो समय स्पोर्ट टुरिज्मका चर्चाहरू भइरहेका छन्, एग्रो टुरिज्मका चर्चाहरू भइरहेका छन्।
पक्कै पनि।
नेपालमा गरे के हुन्न भन्ने त्यो सम्भावनालाई खोज्दै जाने हो भने अधिक सम्भावना छ, मात्र चाहिएको छ उचित वातावरण।
हो
सरकारले त्यसतर्फ ध्यान दिनै पर्छ भन्दै अब हामी काठमाडौँवासी, विशेष त काठमाडौँ, पोखरा, विराटनगर लगायतका ठुला सहरहरूमा बस्ने नेपालीहरूले हरेक दिन भोग्ने एउटा नियति ट्राफिक जाम।
हो हो जाम
बिना कुनै कारण, बिना कुनै कसुर, बिना कुनै गल्ती हामी घन्टौँसम्म धुलो धुवाँ खाएर सडकमा बस्न बाध्य हुन्छौँ।
हो घन्टौँ हो
यो कारण हो ट्राफिक जाम अधिक मात्रामा हुन्छ। काठमाडौँमा हामीले बिहानदेखि बेलुकासम्म काठमाडौँका सडकहरूमा यात्रा गर्ने, सवारी साधन लिएर हिँड्दै गर्दाखेरि चाहिँ ट्राफिक जाममा नपरेको काठमाडौँवासी सायदै कोही होला, होइन?
कमी होला पक्कै पनि।
अब ललितपुरमा चाहिँ नयाँ कामको एउटा थालनी भएको छ प्रिया।
हो
ललितपुरका विभिन्न स्थानहरूमा चाहिँ इन्टेलिजेन्ट ट्राफिक लाइट जडान गरिएको छ।
हो
यो चाहिँ असाध्यै साइन्टिफिक, वैज्ञानिक तरिकाले सवारीको चापको आधारमा ट्राफिक लाइट चाहिँ अपरेट हुने सिस्टम सुरु भएको छ। यसले ललितपुरका विभिन्न ठाउँहरूमा चाहिँ अब ट्राफिक जाममा अस्वाभाविक किसिमले फस्नुपर्ने नागरिकको, सडक प्रयोगकर्ताको अवस्था त्यो बाध्यता अन्त्य हुने देखिन्छ।
पक्कै पनि मात्रका इन्टेलिजेन्ट ट्राफिक लाइट चाहिँ ललितपुर मेट्रो सिटीले अनाउन्स गरिसकेको छ। त्यसलाई अनाउन्स गर्नुको लागि एक कार्यक्रम राखेर लन्च गरिएको थियो, जहाँ सोमबार चिरी बाबु महर्जन the mayor of एलएमसीले चाहिँ उहाँले चाहिँ यो लाइटलाई स्विच अन गरेर चाहिँ इनोग्रेट गर्नुभएको थियो, जुन चाहिँ चोक चोकमा राखिएको छ मात्रिका।
हो, हो,
धेरै ठ्याक्कै कहाँदेखि भनेर भन्दाखेरि चाहिँ पुलचोक कुपन्डोलदेखि जौलाखेलसम्म।
कुपन्डोलदेखि जाउलाखेलसम्म।
फेरि ललितपुर यस्तो ठाउँ पनि हो मातृका, जहाँ मैले चाहिँ धेरै ट्राफिक कम्पेरिटिभली काठमाडौँसँग कम्पेयर गर्यो भने त्यति कम्पेरिटिभली ललितपुरमा मैले त्यति धेरै ट्राफिक जाम फेस गर्नु परिरहेको छैन। 30 to 40 seconds जतिको जाम मैले कतै न कतै लाइक अलिकति मेन्टेन गर्नु, म्यानेज गर्नु परिरहेको छ भने यो जुन चाहिँ यो रिपोर्टमा पनि आएकै छ, जहाँ चाहिँ ललितपुर चाहिँ एउटा यस्तो सहर पनि रहेको छ जहाँ त्यति धेरै ट्राफिक अलिकति म्यानेजै छ र यसलाई अझै म्यानेज गर्नको लागि एआईको प्रयोग गरेर, यो लाइटको प्रयोग गरेर चाहिँ जसले चाहिँ डिटेक्ट पनि गर्छ मातृका।
हो हो,
सो यो कसरी युज हुन्छ पनि हामी त्यसको बारेमा पनि चर्चा गरौँ।
एकदमै
तर त्योभन्दा अगाडि टेक्नोलोजीसँग अघि बढ्नुपर्छ, सहरी विकासमा अब टेक्नोलोजी एडभान्समेन्टलाई नि सँगसँगै लिएर आउनुपर्छ भन्ने कुरालाई चाहिँ एकदमै क्लियरली नै प्रायोरिटाइज गरेर चाहिँ ललितपुरले लिएको यो लिडरसिप चाहिँ सबैजनाको लागि पनि एउटा राम्रो चुनौती पनि हुनसक्छ र सँगसँगै यो चुनौती सँगसँगै ल्याउन सक्ने ठुलो चेन्ज पनि हुनसक्छ।
हो, यो सम्भावना पनि हुनसक्छ पक्कै पनि।
हो
कुपन्डोलबाट जावलाखेलसम्म अहिले 5 ठाउँमा राखिएको छ यो लाइट।
हो हो
यो तिमीले अघि भने जस्तै आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिमा आधारित भनौँ न, त्यो यो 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 लाइटले अपरेट गर्छ, काम गर्छ र विशेष त कसरी काम गर्छ, यो लाइट कसरी चल्छ भन्ने चर्चा गरौँ अलिकति।
हो हो
यो इन्टेलिजेन्ट प्रणालीमा आधारित यो लाइटले चाहिँ जतापट्टि धेरै सवारी साधन हुन्छ त्यतैतिर हरियो बत्ती बढी समय बाल्छ। यसको अर्थ धेरै सवारी साधनको जाम भएको ठाउँको छिटो खुल्छ, त्यसले चाहिँ ट्राफिक जामलाई नियन्त्रण गर्न, कम गर्न मद्दत पुर्याउँछ।
हो
अनि लाइटसँगै राखिएको भेहिकल डिटेक्टर मेसिनले चाहिँ सडकमा सवारी साधनको सङ्ख्या तत्कालै रिड गरेर त्यही अनुसार ट्राफिक लाइटको चिप तथा सर्भरलाई जानकारी गराउँछ अटोमेटिक रूपमा, होइन?
हजुर
र सोही आधारमा यो सिस्टमले चाहिँ जता धेरै सवारी साधन छन् त्यतातिरै हरियो बत्ती बालिदिन्छ। र यो कार्यालय समयमा काठमाडौँतर्फमा चाहिँ ट्राफिक लाइटमा यात्रुले धेरै समय कुर्नुपर्ने भए पनि ललितपुरमा धेरैमा 30 देखि 50 सेकेन्ड मात्रै पर्ख्यो भने एउटा लाइट क्रस हुन्छ, होइन भन्ने देखिन्छ।
हो
यो लाइट चाहिँ स्वचालित भएकोले अन्य परम्परागत लाइटभन्दा फरक र सजिलो छ, अटोमेटिक छ र यसको मोनिटरिङ सिस्टम अहिलेको लागि ट्राफिक प्रहरी कार्यालय बगीखानाले नै हेर्ने गरी त्यो सिस्टम पनि अपरेट गरिएको छ।
हो मातृका,
अब यो काठमाडौँका अरू ठाउँहरूमा पनि इम्प्लिमेन्ट गर्नु जरुरी छ जस्तो देखिन्छ। हुन त अझै केही दिन लाग्छ यसको इम्प्याक्ट देख्नलाई।
हजुर पक्कै पनि, किनकि सिस्टम राख्न मात्रै is not an achievement. त्यो सिस्टमलाई हामीले कसरी युज गर्छौँ, मोनिटर कसरी गर्छौँ, त्यसमा ह्युमनलाई पनि कसरी चाहिँ हामीले त्यसलाई एजुकेट गरेर स्किल बनाउँछौँ।
हो,
किनकि यो राखिसकेपछि एआईको प्रविधि सँगसँगै काम गर्नको लागि चाहिँ जुन हामीले बगी खानाको कुरा गऱ्यौँ, ट्राफिक प्रहरीहरूलाई पनि त्यही हिसाबले स्किल डेभलप गर्दै म्यान पावरलाई नि त्यत्तिकै नै रिसोर्सेसहरूलाई पनि त्यत्तिकै नै इक्विप बनाउँदै लिएर जानुपर्ने नै हुन्छ।
हो,
किनकि अहिले हामी यस्तो समय आइसकेका छैन नेपालमा कि जहाँ एआईलाई इन्ट्रोड्युस गरिसकेपछि टोटली एआईमा रिलाय हुनको लागि, त्यसलाई ब्यालेन्स गर्नको लागि, कोपिङ मेकानिजमको लागि, कन्ट्रोल गर्नको लागि पनि हामीलाई ह्युमन इन्टरभेन्सन चाहिन्छ र ह्युमन इन्टरभेन्सन चाहिनको लागि ह्युमन स्किल्सलाई डेभलप गरिराख्नुपर्ने कुरालाई नै जोड दिन्छ।
अह अह
तर यो एआई नेपालमै first AI traffic light introduce हुनु भनेको सुरुवात हो। टेक्नोलोजीसँग हामी अघि बढिरहेको छौँ, टेक्नोलोजीलाई हामीले एडाप्ट गरिरहेको छौँ भन्ने एउटा मेसेज पनि जान्छ मातृका, जुन एकदमै महत्त्वपूर्ण पनि हो।
एकदमै
र यही टेक्नोलोजी जुन आइसकेको छ, अकर्डिङ टु the mayor, मेयरको अनुसार पनि यो अब लगभग 5 वर्ष जतिलाई चाहिँ यसलाई रिपेयर गर्नुपर्ने कुनै सिङ एक पैसा पनि खर्च हुँदैन भन्ने पनि उहाँले दिएको चाहिँ यो पनि उहाँले दिनुभएको कुरामा स्टेटमेन्ट दिएको छ।
हो, एकदमै। यो अर्को प्रभावकारी कुरा चाहिँ जस्तो छिमेकी मुलुक भारतका मुख्य मुख्य सहरहरूमा चाहिँ यो असाध्यै सफलतापूर्वक सञ्चालनमा आइरहेको भन्ने कुरा पनि आइरहेको छ क्या।
यो भने ओ एक्ज्याक्टली इम्प्याक्टफुल छ। हो
त्यो अर्थमा चाहिँ नेपालमा पनि प्रयोग गर्ने हो भनेदेखि, त्यसको व्यवस्थापन गर्ने हो भनेदेखि यो असाध्यै राम्रो भनौँ न हामीलाई सहयोगी सिद्ध हुन सक्छ प्रिया।
हो
त्यसतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ।
पक्कै नै, पक्कै पनि यो ध्यान दिँदै तर सेलिब्रेट गर्ने कुरा भनेको एआई लन्च भइसकेको छ। AI traffic light already हाम्रो 5वटा ठाउँमा, ललितपुरको 5वटा चोक भनेर भन्न सक्छौँ, त्यहाँ अलरेडी लन्च भइसकेको छ र यसलाई नै हामीले प्र्याक्टिकल बनाउँदै सबैजना सहरमा, स्पेसली काठमाडौँ सहर जस्तो ठाउँ जहाँ traffic jam is a huge problem, त्यसलाई सल्भ गर्नको लागि पक्कै पनि एआईको इन्टरभेन्सन, टेक्नोलोजीको इन्टरभेन्सन लिएर डेभलपमेन्टलाई हामी अघि बढाउन सक्छौँ। र यही अपडेट सँगसँगै गुड मर्निङ नेपालमा अझै इन्टरनेसनल अपडेट्सहरू बाँकी छ, हामी चर्चा गर्छौँ यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले आफ्नो देशको चर्चा गरिसकेपछि अब चर्चा गर्नुपर्ने यस्तो देश छ जुन देश संसारमा एउटा वान अफ the most एकदमै स्ट्रगलिङ रहिरहेको हुन्छ। जब हामी त्यहाँको इकोनोमिकल अवस्थाको कुरा गर्छौँ, इकोनोमिकल स्टेटसदेखि लिएर सोसलदेखि लिएर पोलिटिकल इन्स्टेबिलिटीदेखि लिएर यो कन्ट्री आफैमा पनि निकै नै यसले गर्दाखेरि पनि एकदमै नै पपुलर छ, जसले गर्दाखेरि त्यहाँ एकदमै ठुलो गरिबीको रेखा भन्दा गरिबी, हामीले गरिबी त्यतिकै देख्न सक्छौँ, मालन्युट्रिसनको समस्यादेखि लिएर क्लाइमेटको गर्दा सबसे भल्नरेबल कन्ट्री अफ्रिकाको कुरा गरौँ।
अह
अफ्रिकाको कुरा अहिले फेरि पनि चर्चा किन आइरहेको छ भनेर भन्दाखेरि वर्ल्ड हेल्थ अर्गनाइजेसनले निकालेको आफ्नो रिपोर्ट छ, जहाँ चाहिँ युएचसी डेमा निकालेकोमा चाहिँ हेल्थ हाई अफ्रिकामा लगभग हेर्ने हो भने 150 मिलियन व्यक्तिहरू चाहिँ नागरिकहरू चाहिँ पोभर्टी गरिबी रेखाभन्दा तल देखिएको छ, जसले गर्दाखेरि चाहिँ अफ्रिकाको भविष्य कस्तो देखिन्छ भनेर चाहिँ के अनुमानहरू निकालेको छ वर्ल्ड हेल्थ अर्गनाइजेसनले, त्यसको बारेमा चर्चा गरौँ।
हो, एकदमै अफ्रिका, समग्र अफ्रिका महादेशका लगभग धेरै मुलुकहरू यो अवस्थाबाट गुज्रिरहेका छन् प्रिया।
हो
थुप्रै खालका गृहयुद्ध, चरम खडेरी, जलवायु परिवर्तनको असर, गरिबी, अरू थुप्रै खालका कारणहरूले चाहिँ अफ्रिकाका नागरिकहरू थप गरिबीतर्फ धकेलिएका छन् भन्ने कुरा यो पछिल्लो समय विश्व स्वास्थ्य सङ्गठनले दिएको तथ्याङ्कले एकदमै डरलाग्दो अवस्था रहेको जनाएको छ।
हो हो हो
विशेष गरेर अफ्रिकाका विभिन्न मुलुकहरूका चाहिँ नागरिकहरूले स्वास्थ्यको लागि अधिक खर्च गर्नुपर्ने अवस्था होइन, स्वस्थ रहनको लागि गर्नुपर्ने खर्च बढ्नाले चाहिँ अरू खाद्यान्नमा गर्ने खर्च, खानको लागि अरू कुराहरूको लागि गर्ने खर्च गर्ने पैसा नहुँदाखेरि चाहिँ गरिबी हुने क्रम बढेको भन्ने तथ्याङ्क आएको छ।
स्वास्थ्यको लागि हो हो
जसकारण अफ्रिकाका विभिन्न मुलुकहरूमा गरेर 15 करोडभन्दा बढी मानिस चाहिँ चरम गरिबीमा, एकदमै गरिबीको पनि सङ्कटपूर्ण अवस्थाबाट चाहिँ बाँचिरहेका छन्, गुज्रिरहेका छन् भन्ने तथ्याङ्क देखाएको छ।
बढी
आवश्यक औषधि र अन्य स्वास्थ्य खर्च चाहिँ अफ्रिकाका विभिन्न देशका कमजोर नागरिकहरूले उनीहरूको लागि चाहिँ आर्थिक कठिनाई र खराब स्वास्थ्य अवस्था आउने खतरा पनि त्यत्तिकै बढिरहेको छ होइन।
पक्कै पनि।
डब्लुएचओले छिटोभन्दा छिटो विश्व समुदायले एकजुट भएर अफ्रिकाका यी अप्ठ्यारोमा परेका मुलुकका नागरिकहरूलाई गरिबीबाट निकाल्नलाई र थप सङ्कटबाट निकाल्नको लागि चाहिँ एकजुट भएर एउटा सहायताको बाटो नदेखाउने, नखोल्ने या सहायता नदिने हो भनेदेखि अवस्था झन् जटिल बन्न सक्छ भनेर देखाएको छ। अफ्रिकाका प्राय मुलुकहरूले भोगिरहेको यो वर्षौँदेखिको नियति हो, त्यो अहिले पनि दोहोरिएको छ।
पक्कै पनि जुन हामीले सिस्टमको कुरा गरिरहेको छौँ अफ्रिकामा चाहिँ हेल्थ केयर सिस्टममा जुन आउट अफ पकेट पेमेन्ट भनेर भन्छौँ, त्यो भनेको चाहिँ आफ्नो फन्डहरू जुन चाहिँ हामीले चाहिँ फाइनेन्सियल स्ट्रेन जस्तै हेल्थ केयरमा यति धेरै हाल्नु परिरहेको छ, किनकि त्यो भनेको हाई हेल्थ केयर कस्ट जुन चाहिँ पपुलेसनले गर्दा पनि एकदमै महँगी बढेको हेल्थमा, जसले गर्दाखेरि चाहिँ आउट अफ पकेट पेमेन्टको कारणले गर्दाखेरि अरू कुनै चिजलाई पनि ब्यालेन्स गर्न नसक्ने कारणले गर्दाखेरि पनि यो ठुलो चुनौती आएको भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि भनिरहेको छ।
हो
पक्कै पनि मातृका, यसले गर्दाखेरि के पनि हुन्छ त भनेर भन्दाखेरि अफ्रिकाको रिजनमा चाहिँ एकदमै हेभी प्राइजेस स्वास्थ्य क्षेत्रमा मात्रै नभइकन त्यसले अरू पनि स्वास्थ्य क्षेत्रमा आएको छ।
हो
र अफ्रिकाको हेल्थ प्रोग्रेसको कुरा गर्ने हो भने युनिभर्सली जसरी हेल्थ कभरेज अरू ठाउँमा हुन्छ र अफ्रिकामा जसरी हेर्नु हुन्छ त्यो कम्पेरिटिभली हेर्ने हो भने अफ्रिकामा कम पनि देखिरहेको छ।
हो हो
विभिन्न कारणले गर्दाखेरि अफ्रिकामा एउटा स्पेसली क्लाइमेटको भल्नरेबिलिटीले गर्दाखेरि पनि हेल्थ स्वास्थ्यसँगै जोडेको चुनौती धेरै छ र फेरि हेल्थ कभरेज भने फेरि एकदमै कम रहेको छ।
हो हो एकदमै
त्यसले गर्दाखेरि पनि अफ्रिकामा अहिले यो एकदमै बढिरहेको चुनौती चाहिँ अझै समयमा हेर्ने हो भने घट्ने भन्दा नै बढ्ने क्रममा देखिरहेको छ, किनकि यो बढ्ने क्रममा आइराख्दाखेरि यसमा चाहिँ कन्ट्रीको लिडरसिप जुन देखिरहेको छ त्यो पनि निकै नै कमजोर देखिरहेको छ।
हो, एकदमै। अफ्रिकाको अर्को एउटा मुलुकको कुरा गरौँ, सोमालिया।
हो, सोमालिया।
सोमालिया झन् धेरै सङ्कटपूर्ण अवस्थामा छ। द्वन्द्व, असुरक्षा, जलवायु परिवर्तनका कारण र अरू विभिन्न कारणहरूले चरम गरिबी र असुरक्षा को अवस्था सिर्जना हुँदाखेरि सोमालियाका झन्डै 60 लाख मानिस विस्थापित भएका छन्, यो तथ्याङ्क आएको छ।
हो
यो चाहिँ संयुक्त राष्ट्रको कार्यालय, यो चाहिँ विस्थापित भएका मानवीय मामिलाहरूको समन्वयको लागि संयुक्त राष्ट्र सङ्घको कार्यालय OCHA ले दिएको तथ्याङ्क हो।
हो
सोमालिया, इथियोपिया र केन्या लगायतका अफ्रिकाका विभिन्न मुलुकहरू सँगसँगै उसका छिमेकीहरू चाहिँ 45 वर्ष यताकै सबैभन्दा खराब खडेरी, जलवायु परिवर्तनको असाध्यै ठुलो असरबाट गुज्रिरहेका छन्, जसकारण आफूले वर्षौँदेखि बस्दै आएको गाउँ घर छोडेर विस्थापित हुन नागरिकहरू बाध्य छन्।
हो पक्कै पनि असाइलम सिक गर्नको लागि पनि जाने अप्सन भएको नेबरिङ ठाउँहरू भनेको नै तिमीले भन्दा जस्तो केन्या, इथियोपिया, युगान्डा र येमेन रहेको छ। तर यी सबै ठाउँको पनि अवस्था त्यतिकै नै कमजोर, अप्ठ्यारो कमजोर देखिएको छ, जसले गर्दा रिफ्युज र असाइलम सिकर्सको लागि एकदमै नै अवस्था गाह्रो।
एकदमै अप्ठ्यारो छ।
र त्यसै गरेर यहाँ चाहिँ सोमालियामा भइरहेको क्राइसिसलाई ह्युमेनिटेरियन क्राइसिस पनि भनिरहेको छ, जसको कारणले गर्दाखेरि मातृका यहाँ आउने चुनौतीहरू हामीले जुन तिमीले भने जस्तो चाहिँ इन्टरनली पनि मान्छेहरू डिस्प्लेस भइरहेको, एउटा ठाउँबाट नै इन्टरनली डिस्प्लेस भइरहेको, असाइलम सिकर्सहरूको निड बढ्दै गएको, ह्युमेनिटेरियन निड्सहरू पनि बढ्दै गएको, जहाँ चाहिँ असिस्टेन्स जुन चाहिँ सोमालियामा चाहिने असिस्टेन्स छ त्यसमा वर्ल्डको पनि अटेन्सन एकदमै कम भइरहेको अवस्थाको कारणले गर्दाखेरि पनि फुड इनसेक्युरिटी, त्यसै गरेर मालन्युट्रिसनको समस्याहरू पनि आइरहेको।
हो
मालन्युट्रिसनमा हेर्ने हो भने सोमालियामा मात्रिका मोर देन हाफ अ मिलियन बालबालिकाहरू चाहिँ मालन्युट्रिसनको समस्याबाट चाहिँ माल नरिस्ड भइरहेको समस्या देखिरहेको छ।
हो
त्यस्तै गरेर फुड इन्सेक्योरिटीको पनि समस्या, किनकि यो अहिले जुन क्राइसिसहरू भइरहेको छ त्यसले गर्दा सिधै हामीले जुन क्लाइमेटको कुरा गर्छौँ त्यसले गर्दा सिधै नै जमिनहरूमा असर गर्ने, त्यसले गर्दा फुड क्राइसिस, उब्जाउ जमिनहरू पनि हुन नसकेको कारणले गर्दा नि सोमालिया अहिले धेरैवटा कुराले गर्दा एकदमै अप्ठ्यारो अवस्थामा रहेको कारणले गर्दा नि सोमालियामा भइरहेको यो ह्युमनिटेरियन क्राइसिसलाई फेरि कन्ट्रोल गर्नको लागि इन्टरनेसनल अर्गनाइजेसन जस्तै वर्ल्ड हेल्थ अर्गनाइजेसन, युएन जस्तोको ठुलो भूमिका पनि पक्कै पनि रहन्छ।
हो एकदमै हो। एकदमै अफ्रिकाका Somalia, Ethiopia, Central African Republic, Kenya होइन, बुरुन्डी लगायतका थुप्रै मुलुकहरू, साउथ सुडानको अवस्था झन् दयनीय छ।
हो हो
धेरै मुलुकहरू चाहिँ अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्। त्यसकारणले विश्व समुदाय एकजुट भएर नागरिकहरूको समान बाँच्न पाउने असाध्यै समान हक हो भन्ने कुरा अन्तर्राष्ट्रिय मानवाधिकारले पनि जनाइसकेको अवस्था छ। त्यसतर्फ हामी सबैले विश्व समुदायले ध्यान दिने हो भनेदेखि, विश्वका देशहरू एकजुट भएर लाग्ने हो भनेदेखि पक्कै यो समस्याबाट अफ्रिकाका नागरिकहरूले मुक्ति पाउनेछन् भन्दै अब लागौँ फ्रान्स नजिक रहेको एउटा टापुमा आएको शक्तिशाली आँधी, त्यसले पुर्याएको असरको चर्चा गरौँ।
हो हो
यो चाहिँ मायात टापु असाध्यै चर्चित टापु हो।
हो माया टापु एकदमै
यो टुरिज्म पर्सपेक्टिभबाट पनि चर्चित टापु मानिन्छ।
हो
मायात टापुमा आएको शक्तिशाली आँधीका कारण कम्तीमा 1000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको भन्ने तथ्याङ्क आएको छ। 90 वर्ष यताकै शक्तिशाली चिदो नामको आँधीले चाहिँ भीषण हावाहुरी ल्याएपछि मायातको जनजीवन अस्तव्यस्त बनेको खबर आएको छ।
हो पक्कै पनि मातेका 90 वर्षमा नै 90 इयर्समा आएको हिट जुन फ्रेन्च इन्डियन ओसन टेरिटोरीबाट आएको इम्प्याक्टले गर्दाखेरि यहाँ सामाजिक सञ्जालमा पनि जब यसको तस्विरहरू आइसक्यो, यहाँ साइक्लोन आएको हो कि वार भएको हो भन्ने कुराले पनि मान्छेहरू एकदमै एउटा डर र त्रासमा पनि रहेका छन्। पक्कै पनि इम्प्याक्ट हेर्ने हो भने साइक्लोन हामीले जुन छिदोको कुरा गरिरहेको छौँ मातेका, त्यो लगभग 225 kilometer per hour 140 त्यो स्पिडमा आएको छ, जुन भनेको लगभग 140 mph, जसले गर्दाखेरि चाहिँ जति पनि एरियामा जे जे छ त्यसलाई एकदमै फ्ल्याटन गरेर सर्फेसेसहरूलाई र मान्छेहरू चाहिँ जुन सिट मेटलहरूबाट नै बनिरहेको थियो भने सिटहरूमा नै बसिरहेको थियो, त्यो सबैलाई नै उडाएर लिएर गएर चाहिँ एकदमै ठुलो साइक्लोनको इम्प्याक्ट पनि त्यहाँ देखिरहेको थियो।
त्यो स्पिडमा
जहाँ चाहिँ अहिले त्यस्तै यो साइक्लोन गइसकेपछि चाहिँ मातृका के पनि भएको छ, त्यहाँ अहिले 3 दिन जतिलाई अब पानी नहुने, पानीको अवस्था नै नरहेको पनि बनाएको छ।
अहिले त भोक र तिर्खाले थप मानिसहरूको मृत्यु भयो भन्ने तथ्याङ्कहरू आइरहेको छ।
धन, किनकि जहिले पनि एउटा डिजास्टर जब हुन्छ त्यसको इम्प्याक्ट भन्दा पनि डिजास्टर पछिको जुन इम्प्याक्ट हुन्छ त्यसले गर्दाखेरि ड्यामेजेसहरू बढ्ने अवस्था देखिएको हुन्छ र अहिले आइरहेको हामीले चर्चा गरिरहेको मायातीको पनि त्यस्तै नै अवस्था रहिरहेको छ र पक्कै पनि नेचरको डिजास्टरसँग लड्नको लागि हामीले पछि गर्ने मेकानिजमहरू जुन हुन्छ त्यसलाई कन्ट्रोलमा ल्याउन सकेन भने नेचरको डिजास्टरसँग लड्न एकदमै ठुलो च्यालेन्ज देखिएको हुन्छ।
हो, एकदमै फ्रान्सको राजधानी पेरिसबाट 8000 किलोमिटर टाढा रहेको यो मायात टापु जो माडागास्कर र मोजाम्बिक बीच हिन्द महासागरमा अवस्थित छ र त्यहाँको यो अवस्था, विद्यमान अवस्थाबाट नागरिकहरूलाई चाहिँ उत्थान गर्नको लागि, उद्धार गर्नको लागि फ्रान्स सरकारले पनि तयार भएर काम गरिरहेको छ।
हो,
फ्रान्सका सुरक्षा निकाय, फ्रान्सका सेनाहरूले चाहिँ राहत तथा उद्धारको कामहरूलाई एकदमै चुस्त दुरुस्त ढङ्गले गरिरहेको अवस्था छ। यद्यपि अलिकति सङ्कटपूर्ण अवस्था भएको हुनाले उद्धारमा पनि कठिनाई भएको भन्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको अवस्था छ। हामी आशा राख्छौँ मायात टापुमा भएको सङ्कटबाट नागरिकहरूले जो बाँचेका छन् उनीहरूको जीवन छिटै सुरक्षित भएको खबर विश्वले सुन्न पाउनेछ।
पक्कै नै। पक्कै पनि। र अब यही इन्टरनेसनल अपडेट सँगसँगै अब आजको दिन इतिहासमा के के भएको छ पनि चर्चा गरौँ। र इतिहासको चर्चा गरिराख्दाखेरि कति जति हाई फेसनको कुरा गर्नुहुन्छ, फेसनको कुरा गर्न साथै इन्ट्रेस्टेड हुन्छ। मलाई पक्कै पनि फेसन वर्ल्डमा के के भइरहेको छ इन्ट्रेस्ट लिनको एउटा ठुलो कारण पनि कतै न कतै यो म्यागजिन पनि हुनसक्छ, जसको पर्खाइमा पहिला पहिला म निकै नै रहन्थेँ र यसको सुरुवात भएको दिन रहेको छ। आज मैले कुरा गरिरहेको छु the Vogue magazine. भोगको फर्स्ट इस्यु 1892मा पब्लिस भएको थियो, जसलाई चाहिँ अमेरिकन भोग पनि भनेर हामीले चिन्न सक्छौँ। र यो फेसन र लाइफस्टाइलसँग जोडेर आएको म्यागजिन थियो, जसले चाहिँ नयाँ स्टाइल्सहरू, हर्टिकल्चरहरूदेखि ल्याएर चाहिँ ब्युटी कल्चर, लिभिङ एन्ड रनवेलाई प्रमोट गर्थ्यो र यो global collection of Conde Nast's Vogue मिडियालाई पनि यसले चाहिँ सँगै नै लिएर आएको थियो। र भोगको जब सुरुवात भयो, एक तरिकाले लाइफस्टाइल र हामीले जति पनि फेसन म्यागजिन आजको समयमा कुरा गर्छौँ त्यसको नीव र सुरुवात राख्नको लागि नै अमेरिकन भोगको सबसे ठुलो रोल रहेको छ, जुन भोग म्यागजिन अमेरिकामा मात्रै नभइकन संसारभरि नै निकै पपुलर हुन पुग्यो।
एकदमै झन्डै झन्डै 130 वर्षभन्दा पुरानो त्यो अवस्थादेखि नै एउटा फेसनको क्षेत्रमा होइन, कम्तीमा अमेरिकाले त्यो पाइला चालेको रहेछ।
एक्ज्याक्टली, हो,
धेरैको लागि चाहिँ यो मार्गदर्शन पनि बनेको छ अहिलेसम्मको अवस्थामा आउँदा।
एक्ज्याक्टली,
इतिहासमा अर्को दिनलाई पनि स्मरण गरौँ। 1903 विश्वको लागि असाध्यै एउटा ठुलो क्रान्ति भएको दिनको रूपमा हेर्न सकिन्छ।
पक्कै पनि
राइट ब्रदर्स भन्ने बित्तिकै सायद तपाईँ हाम्रो मानस पटलमा आइसक्यो एरोप्लेन बनाउने वैज्ञानिकका रूपमा परिचित दाजुभाइ राइट ब्रदर्सले आजकै दिन सन् 1903 डिसेम्बर 17 तारिकको दिन चाहिँ पहिलो यो कन्ट्रोल पावर होइन, यो हवाई जहाजको एउटा कन्ट्रोल पावर आविष्कार गरेर सञ्चालनमा ल्याएका थिए।
हो, पक्कै पनि। र त्यसै गरी 19 अब कुरा गर्ने हो भने आजको 1907मा पनि first king of Bhutan crown भएको थियो उगेन वाङचुक, जो चाहिँ भुटानको किङ भएर 1907मा भएको थियो। र त्यस्तै गरेर मातृका, आजको दिनमा अर्को पनि एकदमै महत्त्वपूर्ण पनि दिन रहेको छ, त्यसको बारेमा चर्चा गरौँ।
आज 2011लाई सम्झिने हो भनेदेखि एकजना विश्वचर्चित राजनीतिज्ञ नेताको मृत्यु भएको दिन हो। किम जोङ इल, नर्थ कोरियाका शासक राजा किम जोङ इल, जो अहिलेका शासक किम जोङ उनका पिता हुन्, उनको चाहिँ सन् 2011मा आजकै दिन मृत्यु भएको थियो, उत्तर कोरियाका तत्कालीन शासक।
हो मातृका, र त्यस्तै गरी नै किम जङ चु त्यसपछि चाहिँ Eternal General Secretary of Workers Party of Korea पनि त्यसरी अनाउन्स पनि भएका थिए। र किम नर्थ कोरियाको लिडरसिप जहिले पनि वर्ल्डमा एकदम प्रख्यात छ for the dictatorship that North कोरियामा फलो छ, प्र्याक्टिस छ। यसको एकदमै धेरै एउटा चाहिँ हामीले सुनिराख्दा नर्थ कोरियाले एउटा डिक्टेटर कन्ट्री भनेर सुनिराख्दाखेरि नर्थ कोरियाको यही इतिहास सेयर गरे सँगसँगै अब गुड मर्निङ नेपालबाट पनि बिदा लिने समय भइसकेको छ। हामी यस्तै नै रोचक विषयहरू, इम्पोर्टेन्ट अपडेट्सहरू लिएर आएर हजुरहरूसँग भोलि फेरि पनि जोडिन्छौँ। हजुरको आजको दिन शुभ रहोस् भन्दै अब गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।